हेलो साथीहरू, आज सबलाई स्वागत छ नयाँ भिडियोमा। आज म तपाईहरुलाई हैन सोङ्केइगो र केन्जोगो, यो केइगोमा चाहिँ सोङ्केइगो र केइगो पर्छ, जुनमा चाहिँ म तपाईहरुलाई कसरी रेस्पेक्टफुल वेमा बोल्ने भन्ने कुरा चाहिँ सिकाउँछु। तपाईलाई यस विषयमा थम्बनेल हेर्दा पनि थाहा भयो होला हैन के पढ्ने आज भनेर। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, तपाईलाई यति सजिलै पढाउँछु, सब्स्क्राइब गर्नु होला। अब भिडियो सुरु गरौँ है त। सोङ्केइगो र केन्जोगो सर्वप्रथम हैन, सोङ्केइगो भनेको हामीले अरूलाई सोध्ने र केन्जोगो भनेको हामी आफू बोल्ने हैन। यति कुरा चाहिँ बुझ्नु है। सोङ्केइगो भनेको हामीले अरूलाई भन्ने र केन्जोगो भनेको हामी आफू बोल्ने हैन। त्यसपछि सोङ्केइगो चाहिँ हामीले अरूलाई बोल्न पर्यो। जस्तै हामीले स्याच्चु ठुलो मान्छे हैन, नेपालमा पनि ठुलो मान्छे सानो मान्छे सबलाई छुट्याएर हामी भाषा बोलिन्छ, आइसियो बक्सियो गैसियो बस्नुहोस् हैन, यसरी हामी बोलिन्छ भने चाहिँ जापानमा पनि एकदम इम्पोर्टेन्ट छ यो कुरा है, एकदमै इम्पोर्टेन्ट छ। त्यसरी चाहिँ इकिमास इमास अनि त्यसपछि किमास, यो भयो भने चाहिँ इरासेमास भन्नुपर्छ हामीले। इरासेमास जस्तै मैले वाक्य पनि बनाउँछु, रामुसान वा इमासका भनेर सोध्नुभन्दा ठुलो मान्छे, यदि रामुसान हाम्रो सेनपाई हो, ठुलो मान्छे हुनुहुन्छ भने रामुसान वा इरासेमासका हैन, अथवा सेन्सेलाई खानाजी सेन्सेई इरासेमासका हैन, खानाजी सेन्सेई इरासेमासका, के वा खानाजी सेन्सेई गाक्कोनी इरासेमासका भनेर सोध्न सकिन्छ है। यसको भयो। अब चाहिँ ताबेमास र नोमिमास, खानुभयो पिउनु भयोलाई चाहिँ हामीले मेसी अगारिमास भनेर सोध्न सकिन्छ। जस्तै रामुसान गोहान हो मेसी अगारिमास ताका, गोहान हो मेसी अगारिमास ताका भनेर सोध्ने, गोहान खानुभयो भात खानुभयो भनेर सोध्न सकिन्छ। अनि जिउसु जुस चाहिँ पिउनु भयो भनेर सोद्धाखेरि पनि जिउसु ओ नोमिमास ताका भन्नभन्दा जिउसु ओ मेसी अगारिमास ताका दुईटैमा फरक हुन्छ है, दुईटैमा फरक हुन्छ। अनि यो मिमास हेर्नु भनेको रामुलाई चाहिँ हामीले रामुसान हिजोको फिल्म हेर्नुभयो, हिजोको मिटिङ टिभीमा हेर्नुभयो अनि भनेर यताउता सोध्न पर्दाखेरि चाहिँ हामीले रामुसान किनौनो एगा हिजोको फिल्म हेर्नुभयो भन्दाखेरि किनौनो एगा हो गोरान्ने नारीमास्ताका, गोरान्ने नारीमास्ताका सोद्धाखेरि एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। मेमो बनाउनुहोस्, मेमो बनाउनुहोस्, सबले मेमो बनायो भने अर्थ हुँदैन, यत्रो गरेर लेखेको सब्सक्राइब त हान्नु पर्यो नि, हान्नुहोस् है। अनि सिमास, सिमास दौनासैमासका हैन, दौनासैमासका, सिमासलाई नासाइमास, नासाइमास हैन। अनि इमास, इमासलाई चाहिँ ओसेमास। अनि सेन्सेले यस्तो कुरा भन्नुभएको थियो भनेर भन्नु पर्दाखेरि चाहिँ सेन्सेई वा गाक्को किते कुदासाई तो ओसेमास्ता, सेन्सेले गाक्कोमा आइज भनेर भन्नुभयो, ओसेमास्ता सेन्सेले भन्नुभयो हैन। सेन्सेले केही कुरा इमास भनेको बोल्नु है, इमास भनेको इमास होइन कि इमास खान्जी थोरै फरक हुन्छ है। अनि सित्तैमास भनेको चिन्नु हैन, सित्तैमास भनेको चिन्नु, चिन्नु भएछ बुझ्नु भएछ भन्ने हिसाब हुन्छ। रामसानलाई चिन्नु भए भन्नु भन्दाखेरि रामसान सित्तैमासका भन्दा रामसान गोजोन्जी देशका, गोजोन्जी देशका हैन, रामसानलाई चिन्नु भए। आज चाहिँ स्कुल कति बेलासम्म हो थाहा छ भनेर सोद्धाखेरि चाहिँ के वा गाक्को नान्जी माझे देशका गोजोन्जी देशका भनेर सोध्न सक्यो। आज स्कुल कति बेरसम्म हो थाहा छ हजुरलाई सोध्न पाइयो है। अब एउटा भयो सोङ्केगो भयो, अब हाम्रो केन्जोगो जुन हामीले बोलिन्छ त्यो चाहिँ सुन्नुहोस्। इकिमास किमास भनेको यसमा चाहिँ भन्न पर्दाखेरि चाहिँ माइरीमास हैन, माइरीमास वतासी वा नेपालु गएर माइरीमास त भन्नुहुन्छ नि तपाईँले, केही माइरीमास हो है हामीले बोल्ने। अनि त्यसपछि ताबेमास, खाना खानुभन्दा अगाडिपट्टि हामी चाहिँ इतादाकी मास गरिन्छ नि, अरूलाई सोधिन्न इतादाकी मास कहाँ सोधिन्न नि, त्यसै हामीले आफै इतादाकी मास भनेर खाइन्छ नि, त्यही भएर इतादाकी मास हामीले भन्ने भाषा। गोरानी नारी मास भन्नेलाई चाहिँ गोरानी नारी मास, गोरानी नारी मास ताका भनेर कसैले हामी ठुलो मान्छे हो कसैले हामीलाई भन्यो भने चाहिँ हाई गोरानी नारी मास त भन्नु हुँदैन, भन्नुभयो। गोरानी नारी मासको नभनेर हाई हाइकेन्सी मास त, हाइकेन्सी मास त कसैले हामीलाई भन्यो भने चाहिँ होइन, त्यो चाहिँ ठुलो मान्छेले हामीलाई चाहिँ फिल्म हेर्नुभयो भने फिल्म हेरिस्, ठुलो मान्छेले हामी सोध्न पायो है, ठुलो मान्छेले त हामीलाई मिमास्ताका भनेर सोध्न पायो, हामीले पाइएन होइन। मिमास्ताका भनेर सोध्यो भने चाहिँ हाइकेन्सी मस्ता, हाइकेन्सी मस्ता भन्यो भने राम्रो हुन्छ होइन। अरू ठुलो मान्छेले जसरी सोधे पनि हामीले आफ्नो तरिकाले भन्यो भने चाहिँ राम्रो हुन्छ है। यो भन्दाखेरि बिग्रिन्छ कि भन्ने चाहिँ हुँदैन, जसरी भन्दा पनि तपाईँको मिल्छ है यो। अनि यो सिमासलाई हामीले ओ आजुकारी इता सिमास पाम है भनेको ओ आजुकारी इता सिमास, सिमासलाई इता सिमास हामीले भन्ने, इमासलाई मौसीमास। वातासी वा नानी नानी त मौसीमास, तपाईँ सुन्नु भएकै होला हैन, मौसीमास। अनि त्यसपछि सित्तैमास भनेको जोन जिते ओरिमास, हाई जोन जिते ओरिमास। रामसानलाई चिन्नु भयो भनेर सोध्यो भने हाई जोन जिते ओरिमास भनेको हाई चिनेछु, चिनेछु भन्ने हुन्छ। तपाईँलाई मैले यो देखाउँछु होइन, स्क्रिनसट गर्नुहोस्, मेमो बनाउनुहोस्, स्क्रिनसट गर्नुहोस्, मेमो बनाउनुहोस् होइन। मेमो बनाए पनि यति जानिँदैन कि जापानिजहरूलाई पनि यति गाह्रो हुन्छ कि सोङ्केइगो केन्जो भन्नु यति गाह्रो हुन्छ। तपाईँहरूलाई पनि पक्कै पनि गाह्रो लाग्न सक्छ, तर चाहिँ तपाईँ एकचोटि राम्रोसँग आफूले अरूलाई भन्ने र आफूले भन्ने कुरा त तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो लाग्छ, एकदमै सजिलो लाग्छ होइन। यो झ्याप्पै वाक्य बनाउँदाखेरि दुई चारवटा शब्द चाहिँ गलत बोलिन्छ, यताउता बोलिन्छ होइन, तर चाहिँ प्र्याक्टिस भयो भने चाहिँ जानिन्छ होइन। यो चाहिँ मैले अचानक भिडियो बनाएको होइन, यो चाहिँ मैले अचानक भिडियोहरू लेखेर अचानक भिडियो बनाएको, पहिल्यैदेखि मैले घोकेर कापीमा लेखेर घोकेर यो भन्छु त्यो भन्छु बनाएको होइन। झ्याप्पै जे जे आयो त्यही त्यही भनेको। कृपया भिडियोलाई लाइक सब्सक्राइब हान्नु है त। ल आज यति नै, बाँकी कुरा पछि नै।